हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले स्केचअप भिडियोको अस्ति पार्ट 1 बनाएको थिएँ भने आज मैले यो बिल्डिङको पार्ट 2 भिडियो बनाउँदैछु। त्यसको लागि स्टार्ट गरिहालौँ, हाम्रो भिडियोतिर लागौँ। यो हाम्रो डिजाइनमा हामीले लाइटिङहरू एड गर्नेछौँ। यहाँनिर लाइटिङहरू योमा चाहिँ यति मात्रै एड गरिरहेका छन्। यसमा चाहिँ अरू लाइटहरू पनि एड गरौँ। मैले यहाँनिर लाइटिङ रेडी गरिरहेको छु, यसलाई मैले कपी गर्छु, ओपन गरेर ओपन हुन केही समय लाग्छ, वेट गर्नु होला। रनिङ भइरहेछ, यसलाई यस गर्नु होला। धेरैवटा फाइल चाहिँ ओपन भएछ, धेरै पटक एउटै फाइल चाहिँ धेरै पटक क्लिक भएको कारणले गर्दा। देख्न सक्नुहुन्छ यो लाइट हो। यो कम्पोनेन्ट चाहिँ हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ इन्टरनेटबाट। यो लाइटबाट म यो लाइट लिन चाहेँ भने सिलेक्ट गरौँ, यो सबै ग्रुपमा छ, मैले कपी गरेर साइडमा ल्याउँछु। यो फाइललाई यहाँ क्लिक गर्नु होला अनि यसलाई अनग्रुप गर्नु होला। सबै सिलेक्ट भएको छ, यो ग्रुप भएको छ, यसलाई चाहिँ अनग्रुप गर्नु होला। अब यसलाई सिलेक्ट गरौँ, कन्ट्रोल सी गरौँ, कपी, यो फाइलमा जाउँ, कन्ट्रोल भी गरौँ। यो ठाउँमा हाम्रो लाइट चाहिँ आइसकेको छ। अब यो साइडमा राखौँ। यो लाइट हो, यसलाई मुभ गरेर यसलाई हामीले रोटेट गरौँ। रेड एक्सिस आयो, यहाँनिर यसरी गर्नु होला।
अब यो हाम्रो लाइटलाई चाहिँ हामीले मुभ गरेर हामीले कहाँ कहाँ लाइटलाई पेस्ट राख्न चाहन्छौँ त्यहाँनिर लगेर राख्न सकियो। कपी एन्ड पेस्ट गरे जस्तै कन्ट्रोल भी गरेर गर्न सक्यो। यहाँनिर यसको सेन्टरमा राखौँ। यो धेरै तरिकाबाट राख्न सकिन्छ। यसलाई यो ठाउँबाट यो ठाउँसम्म एउटा लाइन तान्नु होला यसरी। अब यसलाई सिलेक्ट गर्नु होला। यो लाइन पर भित्र बाहिर अर्को यो लाइन भयो, यहाँनिर लाइटिङ भयो, त्यो कारणले गर्दाखेरि बाहिर जान दिएन। अब यसलाई सुरुमा हामीले यसलाई डिभाइडेड गरौँ दुई भागमा, दुई ठाउँमा लाइट राख्नलाई। यहाँनिर डिभाइडेड भन्ने हुन्छ अप्सन, यहाँनिर क्लिक गर्नु होला। कतिवटा ठाउँमा राख्ने हो, दुईवटामा हो या तिनवटामा हो, यसरी राखौँ। यो ठाउँमा मार्किङ आयो, यहाँबाट लाइन ड्र गरेर अब यहाँनिर पोइन्ट देखाउँछ, त्यो पोइन्टमा चाहिँ हामीले लाइटिङलाई युज गर्नेछौँ। यो ठाउँमा योनिर अब यो लाइनको काम छैन, यसलाई डिलिट। अब यहाँबाट कति टाढा राख्ने त लाइट भन्ने, 3 फिटमा राखिदिउँ। यसको फुल भाग यो भागदेखि यो एरियासम्मलाई डिभाइडेड गरेर राख्दा पनि भयो। यो लाइन यहाँसम्म यहाँनिर यसरी ड्र्याग गरेर यसको सेन्टरमा हुने गरी गर्न पनि सक्नुहुन्छ। यो भागमा यसलाई डिलिट गरिदिउँ। अब यो लाइन, यो हाम्रो लाइट हो, यो लाइटलाई मुभ गरौँ सेन्टरबाट, मुभ गरेर यहाँ राखेँ। सेन्टर भइरहेको छैन, यसलाई सेन्टर गराउनु होला। यसलाई यो ठाउँबाट मैले कपी गरेँ, यो ठाउँमा लगेर मैले राखिदिएँ। फेरि कपी गरौँ अर्को साइडमा, यहाँनिर एउटा पेस्ट गरौँ, मुभ गरौँ अर्को। रेड एक्सिस आउँछ, त्यहाँनिर गएर चाहिँ क्लिक गर्नु होला। यो ठाउँमा क्लिक गरेँ मैले, यो लाइनहरूलाई मैले हटाइदिएँ, यो लाइनलाई पनि। अब यो सबैलाई एउटै उमा बराबर डिस्टेन्समा राख्नु पनि सक्नुहुन्छ त्यसलाई। अब यो भित्रको लाइटलाई हामीले डबल क्लिक गरौँ अनि मेक ग्रुप गरिदिउँ।
त्यस पछाडि यसलाई चाहिँ डम्स लाइटमा हामीले चेन्ज गरिदिउँ। देख्न सक्नुहुन्छ चेन्ज भइसक्यो हाम्रो लाइट। अब यसलाई यही कम्पोनेन्टलाई हामीले अरूतिर पनि युज गरौँ। बाहिर क्लिक गरौँ। अब यो ठाउँमा दुईवटा प्रोभाइड गरौँ। यसलाई नै सिलेक्ट गरेँ मैले, कपी गरेँ। म यो रेन्डमली यसरी गरिदिएँ। तपाईँहरूले चाहिँ यसलाई क्रिएट गर्दाखेरि चाहिँ डिस्टेन्स सबैको बराबर प्रोभाइड गर्नुभयो भने राम्रो देखिन्छ। मैले चाहिँ यसलाई अहिले चाहिँ रेन्डमली नै यसरी क्रिएट गरिदिएँ। अब हाम्रो यो लाइटहरू क्रिएट हुँदैछ। अब यो साइडमा हाम्रो बढी जुम भइरहेछ। अब यो ठाउँमा हामीले लाइट प्रोभाइड गरिसक्यो। अब यो लाइटलाई हामीले टेस्ट गरौँ। सुरुमा यहाँ एउटा लाइट अझै एड गरौँ। योमा डबल क्लिक गर्नु होला। सुरुमा डबल क्लिक, यो कम्पोनेन्टभित्र छ, यहाँनिर जानु होला। अब यहाँनिर भिरेको लाइटमा जानु होला। यो लाइटलाई एड गर्नु होला यो ठाउँमा। यो चाहिँ हजुरहरूसँग डाउनलोड गरेको हुनुपर्छ। यसलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ गुगलबाट पनि। म यहाँनिर लाइट भन्ने फाइल लिएर एउटा लाइटलाई म यो लाइटलाई मैले ओपन गरेँ। अब यसको सेन्टरमा गएर म क्लिक गर्छु। यो लाइट हाम्रो बाहिर आइसक्यो। अब यसलाई थोरै बाहिर मुभ गर्नु होला। यो भित्रकोलाई होइन, यो लाइटलाई हामीले जुन लाइट अहिले युज गरेको छ यसलाई चाहिँ बाहिरतिर मुभ गरिदिनु होला। मुभ, यो मुभ भयो। अब यसलाई हामीले यहाँनिर जाउँ भिरेको सेटिङमा। त्यस पछाडि यहाँनिर यो ओपन हुनेछ। यसलाई लाइटमा क्लिक गर्नु होला। अब हामीले लाइट अहिले एड गरेको यो लाइट हो। अब यहाँ दुईवटा लाइट आइरहेछ। अहिले एड गरेको लाइट भनेको यो लाइट हो। अब यसको हामीले इन्टेन्सिटीहरू लाइटको बढाउनुपर्छ। त्यसको लागि हेरौँ, फेरि भिडियो सेटिङमा जाउँ, क्लिक गरौँ। यो हामीले एड नगरेको लाइट होइन भने यसलाई डिलिट गरिदिउँ। मैले लाइट एड गरेको यो हो भने अब यसलाई हामीले यहाँनिरबाट यहाँ क्लिक गर्नु होला यो साइडमा। त्यस पछाडि यहाँनिर गएर क्लिक गर्नु होला। अब हामीले भिरैको यहाँ इन्टेन्सिटी लाइटको कति बढाउन चाहनुहुन्छ यहाँनिर प्रोभाइड गर्न सक्नुभयो। यहाँनिर राखिदिउँ 2000 राखिदिउँ मैले लाइटको। अब हामीले यहाँनिरबाट कलर चुज गर्न सक्नुभयो, कस्तो खालको राख्नुहुन्छ कलर। अहिलेलाई वाइटै राखेर हेरौँ, वाइटै। अब चेक गरौँ हाम्रो लाइट एक्टिभ भयो भएन। अब यहाँनिर भिरेमा गएर क्लिक गरौँ, चेक गरौँ।
हाम्रो यो लाइट एड भएन जस्तो छ, ब्याक गरेँ मैले। फेरि लाइटको इन्टेन्सिटीलाई चाहिँ अलिक थोरै भयो होला, यसलाई 3200 राखेर हेरौँ, 32,000 भएछ। यसलाई नै ओके गरिदिउँ। अब चेक गरौँ फेरि। हाम्रो यो ठाउँको लाइटहरू पनि रिमुभ भयो जस्तो छ, यसलाई ब्याक गरेँ मैले। यो ठाउँमा बसेर अघि मैले डिलिट गरेको थिएँ, यो लाइट चाहिँ डिलिट भएछ। यसलाई चाहिँ हामीले कन्ट्रोल जेड गरेर ब्याक गरौँ। सुरुमा यो हाम्रो सुरुको लाइटलाई डिलिट गरिएछ, त्यही भएर कन्ट्रोल जेड गरेँ मैले, ब्याक गरेँ। अब बाहिर क्लिक गरौँ। अब यो लाइटहरू हाम्रो आइसक्यो फेरि। अब हामीले यो लाइटलाई एडिट गर्ने हो, यसलाई सिलेक्ट गर्नु होला। अब फेरि भिरेको सेटिङमा जाउँ। अब यो लाइट भनेको हाम्रो अर्कै लाइट हो, मैले त्यसलाई अघि डिलिट गर्न पुगेछु। अब यो लाइटलाई हामीले चेन्ज गर्ने हो। यसलाई चाहिँ हामीले व्हाइटै कलर राखौँ, मैले व्हाइट राखिदिउँ। अब यसलाई यही उमा छोडिदिउँ। अहिले यहाँनिर बढाउन पनि सकिन्छ। यसलाई थोरै अझै इन्क्रिज गरौँ इन्टेन्सिटी यसको। मैले बाहिर क्लिक गरेँ, यो लाइटलाई मैले सिलेक्ट गरेँ, यो भित्रकोलाई। अब यसलाई चाहिँ म सिलेक्ट गरेर यसलाई मेटलमा कन्भर्ट गरिदिउँ। डबल क्लिक गरेँ मैले, यसलाई मैले भिरेको एसेट एडिटरमा गएँ। अब यहाँनिर मेटेरियलमा गएँ म, यहाँनिर जान सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर मेटल भन्ने हुन्छ, मैले मेटलमा त्यसलाई चेन्ज गर्न चाहेँ। यहाँ क्लिक गर्नु होला। यो लाइब्रेरी ओपन हुन्छ बिस्तारै। यो लाइब्रेरीभित्र गएर मैले चाहिँ मेटल यहाँनिर यहाँबाट एउटा मैले एल्युमिनियम लिन चाहेँ, यो लिएँ मैले, यसलाई सिलेक्ट गरेँ, एप्लाई टु सिलेक्सन गरेँ। अब यहाँनिर देख्न सक्नुहुन्छ, एप्लाई टु सिलेक्सन गर्नु होला, फेरि भएन भने अब यहाँनिर भइसक्यो, एक्टिभ भइसक्यो। अब यहाँनिर क्लिक गर्नु भने यहाँनिर सो हुन्छ। यो लाइटको प्रपर्टी अन भइरहेछ, यसलाई सिलेक्ट गर्नु होला। यहाँनिर म्याच प्रपर्टी जस्तै त्यो अर्कै कलर फेरि सिलेक्ट भइसक्यो। सिलेक्ट गर्ने, एप्लाई टु सिलेक्सन गर्ने, भएन भने फेरि गर्नु होला, दुईचोटि गर्नु होला। यो ठाउँमा क्लिक गरौँ, हाम्रो मेटेरियल यहाँनिर एप्लाई भइसकेको छ यो ठाउँमा। यसलाई ब्याक गरौँ। यसलाई थोरै बाहिर लिन चाहनुहुन्छ भने यो सबैलाई सिलेक्ट गर्नु होला, सुरुमा लिइरहन सक्छ। यसलाई पनि मुभ बाहिरतिर 0.5 इन्च मैले मुभ गरिदिएँ मास बाहिर। यो लाइट हाम्रो नदेखिन सक्छ, यो देखिएन भने यसलाई हामीले मुभ गरेर फेरि यसलाई बाहिर राख्न पर्ने हुन्छ। यो बाहिरको लाइटलाई मात्र, यो लाइटलाई डबल क्लिक गर्नु होला। यो एक्सिसमा 0.5 मैले मुभ गरिदिएँ यसलाई पनि।
एकचोटि लाइटलाई ट्राई गरेर रेन्डरमा जाउँ, फेरि क्लिक गरौँ। देख्न सक्नुहुन्छ यहाँनिर लाइटहरू एड भइसक्यो। यो ठाउँमा यो लाइट देखिरहेछ, यो ठाउँमा पनि बिस्तारै हाम्रो रेन्डर भइसकेपछि मात्रै यो राम्ररी देखिन्छ क्लियर। अहिले चाहिँ यो काम भइरहेछ। अब यसलाई मैले ब्याक गरेँ, अहिले यसलाई पनि ब्याक गरेँ। यो ठाउँमा मैले एउटा डिजाइन एड गरेर दिन चाहेँ। एक फिट यो साइडमा फालौँ, यो साइडमा 3 फिट इन्टर गरेँ, सिलेक्ट गरौँ रेक्टेङ्गल। यहाँनिर यो किन यस्तो देखेको, यो मुनिको हाम्रो ग्रुपमा छ त्यही भएर जस्तै यसरी एड गरियो। 2 फिट अफसेट गरेँ मैले साइडमा, यो साइडमा 2 फिट अफसेट गरेँ र यो साइडबाट पनि 2 फिट अफसेट गरेँ र योबाट पनि मैले 2 फिट यो साइडमा अफसेट गरिदिएँ। फेरि यो म लिन्छु, लाइन ड्र गरेँ, यसलाई पुस एन्ड पुलको युज गरेर मैले माथितिर ओपन टु स्काई। अब यसलाई हामीले फेरि यो आकारमा अफसेट क्रिएट गरौँ, 6 इन्चको अफसेट क्रिएट गरौँ। यो डाउनलाई यसलाई हामीले कपी गरेर बाहिर निकालौँ अथवा यहीँ पनि काम गर्न सकिन्छ। यसलाई डबल क्लिक गर्नु होला, make to group, double click, select गरौँ, 3 इन्चको अफसेट गरौँ यो ग्लासको लागि, डबल क्लिक गरौँ, फेरि एडिटमा जाउँ, सिलेक्टमा जानु होला, यो भित्र गएर चाहिँ मेटेरियल चुज गर्नु होला। यहाँनिर यहाँ कलर भन्ने आउँछ, यहाँनिर हामीले चाहिँ ग्लास लिनु पऱ्यो, ग्लास एन्ड मिरर। मैले यो ग्लासले डबल क्लिक गरेँ, यो हाम्रो ग्रुपमा छ। यो अफसेट धेरै भयो भने यसलाई डबल क्लिक गरेर हामीले घटाउन सकियो। 1 इन्च डाउन गरेँ मैले यसलाई, सिलेक्ट गर्नु, फेरि ब्याक गरौँ, मुभ गरेर डाउन लगेर एडजस्ट गरिदिउँ। यसलाई हामीले मासतिर 1 फिट मासतिर अफसेट गरिदिउँ मैले। अब यहाँनिर हाम्रो ग्लास देख्ने भयो यस्तो, सिलेक्ट गरौँ, मुभ गरेर यहाँसम्म ग्लास राख्न सकियो। यो लाइनहरूलाई मैले डिलिट ग्रिड लाइन गरिदिएँ। यो ठाउँमा हामीले लाइट पनि एड गरिसक्यो। हाम्रो यो साइडमा सबै कलर एउटै भइदियो, यसलाई हामीले चेन्ज गरिदिउँ, व्हाइटै राख्दा पनि भयो। यो साइडमा सबैमा एउटै कलर भयो भने राम्रो पनि देखिँदैन। यसलाई हामीले फरक मेटेरियल एप्लाई गर्न सकिन्छ। सुरुमा हामीले ग्राउन्ड क्रिएट गरौँ, लाइन ड्र गरेर यसरी रेक्टेङ्गल लिएर यसरी ड्र गरौँ। डबल क्लिक गरेर मैले यसलाई ग्रुप गरेर गरेँ सुरुमा। यसलाई यो चाहिँ हाम्रो ग्राउन्ड भयो, यसलाई चाहिँ मुभ गरेर यो साइडमा राखिदिउँ। यसलाई बढाउन घटाउन सकियो। यहाँनिर क्लिक गरेँ। अब यहाँबाट कुन साइडमा बढाउने हो यसरी बढाउन सकियो। यो एरियामा चाहिँ गार्डन जस्तो बनाउने हो भने सिलेक्ट गरौँ। यो ठाउँमा चाहिँ हामीले स्टेपहरू क्रिएट गरौँ। यहीकोमा भने एउटा क्रिएट भइसक्यो, यसलाई नै हामीले कपी गरेर अगाडि ल्याउनेछौँ यसरी। र यहाँसम्म आउने भयो भने फेरि यसकैमा सबैलाई हामी क्रिएट गरिदिउँ यसैलाई। यो लाइनको यहाँ आवश्यक भएन, यसलाई मैले हटाइदिएँ, यसलाई पनि हटाइदिउँ। बाहिर क्लिक गरौँ, यसको हाइट चेक गरौँ, 1 फिट छ। अब हामीले 1 फिट हाइटसम्म यहाँबाट यसले स्टेपहरू क्रिएट गरिदिउँ।
यहाँनिर लाइन यसरी ड्र गर्नु होला। कति भागमा डिभाइडेड गर्ने त, एउटा दुईवटा तिन चार भागमा डिभाइडेड गर्ने हो भने यसलाई सिलेक्ट गरौँ अनि राइट क्लिक गर्नु होला, डिभाइडेड भन्ने अप्सन आउँछ, त्यहाँनिर यसरी ड्र्याग गर्नु होला। यसरी कतिवटा हो यसरी गर्यो, लाइन यहाँनिर यसरी ड्र हुन्छ। अब यो लाइन अनुसार हामीले सबैलाई बाहिर आउनु होला। यो लाइन छुट्टै छ, अब यसलाई हामीले सिलेक्ट गर्ने अनि हामीले सबैभन्दा यो चाहिँ सुरुको स्टेपमा राखौँ, दोस्रोलाई दोस्रोमा, तेस्रोलाई यो भागमा राख्नु होला। अब यो त हाम्रो माथिल्लो हाइटमा आइहाल्ने भयो टपमा। यो हाम्रो कुनमा आउने भयो, यो भागमा। यसलाई कुनमा लानुपर्ने हो, यो। अब यहाँनिर हाम्रो यो स्टेप क्रिएट भइसक्यो। अब यसलाई हामीले योबाट मैले यहाँ बिट क्रिएट गरिदिएँ, स्टेप जस्तो देखाउनु पर्यो। यो 1 इन्च राख्नु होला। म चाहिँ 1 इन्च यहाँ क्रिएट गरिनँ, ऱ्यान्डमली 1 इन्च अथवा 2 इन्च क्रिएट गरेको छु। मुभ गरौँ, यो ठाउँमा राखियो। म यसलाई बाहिर कति निकाल्न चाहनुहुन्छ त्यो पनि यहाँबाट निकाल्न सकियो। 1 इन्च गरेँ यो बाहिर पनि मैले डबल क्लिक गर्नु होला, यसलाई पनि डबल क्लिक। अब यो साइडमा हामीले लाइट एड गर्नु पर्यो भने यहाँ रेक्टेङ्गल लाइट छ भिरेको, यहाँनिर क्लिक गर्नु होला र यहाँबाट ड्र्याग गरेर यो साइडमा लगेर प्रोभाइड गर्न सकियो। यसलाई हामी डाउनतिर लैजाउँ, यो मासतिर भयो, त्यसको लागि फेरि क्लिक गरौँ भिरे सेटिङमा, यो साइडमा क्लिक गरौँ र अर्को साइडमा जाउँ, यो साइडमा आउँ। यसलाई यो साइडमा मैले क्लिक गरेँ, म जान्छु यो साइडमा। यो साइडमा गएर चाहिँ मैले रोटेट गरौँ। अब हामीले यो साइडमा क्लिक गरौँ, क्लिक भइसक्यो, हाम्रो डाउनतिर एरो भइसक्यो। अब यसलाई हामीले अरूमा पनि प्रोभाइड गर्नु पर्यो। कपी गरौँ, यसैले सिलेक्ट गरौँ, मुभ टुल र कन्ट्रोल थिच्नु होला अनि कपी गरेर यो ठाउँमा लाने, कपी गरौँ, यो ठाउँमा प्रोभाइड गरौँ, कपी गरौँ, फेरि यो ठाउँमा लगेर प्रोभाइड गरिदिउँ यहाँनिर।
एरोमा क्लिक गरौँ, डिलिट ग्रिड लाइन। अब यो लाइनहरूलाई मैले एक्टिभ गर्न चाहियो, यो लाइटलाई डबल क्लिक गरौँ, भिडियोको सेटिङमा जाउँ, यसलाई मैले भिडियोको सेटिङमा लगेँ। अब यहाँनिर गएर कलर चाहिँ यो प्रोभाइड गरिदिउँ, यो वाला चेक गरौँ। फेरि यो साइडमा लाइट, हाम्रो लाइट एड भइसक्यो यो साइडमा पनि। ब्याक गरौँ फेरि। यो साइडमा हामीले मेटेरियल एप्लाई गर्न पर्यो। स्लेटमा जाउँ। अब यहाँनिर ग्लास एन्ड मिरर चाहिँ यहाँ कलरमा कुनै चुज गर्नु होला एउटा। यो कलर मैले चुज गरेँ, यो कलर सबै ठाउँमा मैले यो एप्लाई गर्दै यसरी। अब यसलाई मैले चेन्ज गरिदिन्छु। यहाँनिर क्लिक गरेँ, यहाँनिर गएँ डेस्कटपमा, यहाँनिर क्लिक गरौँ, टेक्स्चरमा जाउँ। अब यो टेक्स्चर लिन पऱ्यो, सिलेक्ट गरौँ। यो टेक्स्चर एप्लाई भइसक्यो। यहाँनिर यसको साइज बढाउन सक्नुहुन्छ। यहाँबाट ठुलो टेक्स्चर चाहियो भने यसरी मैले 10 फिट गरिदिएँ अहिले। यहाँनिर 12 फिट गरेर हेरौँ, अथवा यो अरू नै टेक्स्चर पनि यहाँ चुज गर्न सक्नुहुन्छ। डेस्कटपमा यो टेक्स्चर लिउँ, यसरी चेन्ज गर्न सक्नुहुन्छ। यो साइडमा हामी ग्रास प्रोभाइड गरौँ। स्लेटमा जाउँ, फेरि ल्यान्ड स्पेस भन्ने यहाँनिर देख्न सक्नुहुन्छ। यो साइडमा पनि यो स्टेपसम्म यसलाई पनि राखिदिउँ, यसलाई पनि।
डबल क्लिक, यो भाग सिलेक्ट गरौँ। यसलाई यही प्रोभाइड गरिदिउँ यहाँनिर। यसले डबल क्लिक गरेर मैले यसलाई चाहिँ मासतिर मुभ गरेर यो लेभलमा राखिदिउँ। राखेर हेरौँ। यो ठाउँमा हजुरहरूले डिजाइन क्रिएट गर्न सक्नुहुन्छ। यसलाई म अब यो हाम्रो डिजाइनमा चाहिँ यहाँनिर यतिसम्म भइसकेको छ। अब योमा चाहिँ म गार्डनलाई चाहिँ यहाँनिर म चाहिँ यस्तो तरिकाले यो युज गरेको छु। यो तपाईँहरूले यो डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। यसलाई थोरै मिलाएर राखौँ। यो साइडमा हाम्रो यस्तो हुने भयो। यो हाम्रो बेसलाई भिरेको सेटिङमा जाउँ। यो साइडमा क्लिक गर्नु होला, ब्याक गर्नु होला यसरी। यो एक्टिभ हुन पर्यो। अब यहाँनिर गएर रिफ्लेक्सन एड गरिदिउँ। यो साइडमा पनि हामीले कन्ट्रोल जेड गरेँ मैले। यो सबै ग्रुपमा भएको कारणले गर्दाखेरि सबै सिलेक्ट भयो अनि सबैमा एप्लाई भयो। त्यही भएर चाहिँ डबल क्लिक गर्नु होला। अब यो टेक्स्चरलाई सिलेक्ट गरौँ। अब यहाँनिर सेटिङमा जाउँ। यसलाई पनि रिफ्लेक्सन एड गर्न सक्नुभयो। यो साइडमा ब्याकग्राउन्ड एड गरौँ। त्यसको लागि म एउटा लाइन ड्र गर्छु। यहाँनिर लाइन ड्र गर्नु होला। अब यो साइडमा चाहिँ ब्याकग्राउन्डलाई चाहिँ ल्याउनु पर्यो। त्यसको लागि यहाँनिर जानु होला। ब्याकग्राउन्ड फाइल यो ठाउँमा मैले सेभ गरेर राखेको छु।
ओपन गरौँ। यो ठाउँबाट ड्र्याग गरेर यो ठाउँमा लानलाई यसरी यहाँ लगेर मैले छोडिदिएँ। यो लाइनलाई डिलिट गरौँ, यसको आवश्यक भएन। अब यसलाई पनि डिलिट गरौँ, कन्ट्रोल जेड, यो लाइनलाई मात्र डिलिट। यसलाई थोरै स्केलिङ गरेर एडजस्ट गरौँ। मुनितिर पनि डाउन गरिदिउँ थोरै। यो ब्याकग्राउन्ड धेरै तरिकाबाट सेट गर्न सकिन्छ। म यो इजी तरिकाले यो भिडियोमा मैले सिकाउन चाहेँ। म रेन्डर गरेर हेरौँ। थोरै यो इमेजलाई चाहिँ ब्याकग्राउन्ड इमेजलाई थोरै बढाउँ, यो साइडमा रोटेट गरौँ। यो डिरेक्सनमा सेट गरौँ इमेजलाई। अब रेन्डर गरेर हेरौँ। हाम्रो डिजाइन यस्तो देखिने भयो फाइनलमा। आजको लागि यो भिडियो मैले यति नै गर्न चाहेँ। Thanks for watching this video. Like, share and subscribe my YouTube channel.